रेफ्री सजल छेत्रीज्यूलाई बल हस्तान्तरण गरेर प्रचालन गरिदिनु हुन विनम्र आग्रह गर्न चाहन्छु।
पोखरा रङ्गशालामा हिजोदेखि सुरु 24औं आहा रारा गोल्ड कप फुटबल प्रतियोगिता अन्तर्गत आज भएको खेलमा विभागीय क्लब सशस्त्र प्रहरी बललाई 2-0 गोलले पराजित गर्दै मछिन्द्र फुटबल क्लबले अन्तिम आठमा जित पक्का गरेको छ।
धन्यवाद प्रमुख अतिथिहरू, अतिथिहरू लगायत सम्पूर्ण महानुभावहरू।
आज दिउँसो पोखरा रङ्गशालामा भएको प्रतिस्पर्धामा मछिन्द्रले दुवै गोल दोस्रो हाफमा सम्भव बनाउँदै क्वार्टर फाइनल प्रवेश गरेको हो। पहिलो हाफ दुवै टोलीको प्रदर्शन लोभ लाग्दो रहेन। उत्कृष्ट अवसर दुवै टोलीबाट सिर्जना भएन भने पहिलो मिनेटमा आयुष घटना कलानलाई फाउल गरेपछि प्राप्त फ्रिकिकको अवसर मछिन्द्रले पाएको थियो। ओमोलाजा नुरेन करिमको प्रहार सशस्त्रका गोलकिपरले बचाउ गरेका थिए। 35औं मिनेटमा अर्को फ्री किकलाई पनि मछिन्द्रले सदुपयोग गर्नबाट चुकेको थियो। करिमको प्रहारलाई मनिष डाँगीले हानेको हेडबल आउट हुन पुग्यो। 41औं मिनेटमा अनिस श्रेष्ठको प्रहार पञ्च सेभ गरेर बचाउ गरेपछि पहिलो हाफ मछिन्द्रको प्रयास असफल रह्यो। 45औं मिनेटमा सशस्त्रले मौका पायो। प्रदीप लामाले दुई डिफेन्सलाई कटाउँदै 6 यार्ड बक्सबाट फर्स्ट बारमा प्रहार गर्न खोजेको बललाई अनुभवी मछिन्द्रका गोलकिपर विशाल श्रेष्ठले बचाउ गरेका थिए। खेलको 74औं मिनेटमा वैकल्पिक खेलाडी आदित्य शाक्यले पहिलो गोल गर्दै मछिन्द्रलाई गोलको खाता खोले।
एपिएफ फुटबल क्लब रातो जर्सी, रातो हाफ प्यान्ट र अरेन्ज मोजामा मैदानमा तर्फबाट प्रतिस्पर्धा गरिरहेको छ।
दोस्रो गोल खेलको 83औं मिनेटमा गर्दै मछिन्द्रले अग्रतासँगै जित सुनिश्चित बनायो।
धन्यवाद।
स्टेफल कामाहलले गोल गर्दै मछिन्द्रको जितलाई पक्का गरेका हुन्। उनी नै खेलको प्लेयर अफ the match घोषित भएका छन्।
गेम है पाएको बलमा हामीले चाहिँ गोललाई चाहिँ कन्भर्ट गर्न सकेनौँ होइन। गेम 50-50 नै थियो, जसले चान्स पाएको थियो त्यसैले गोल गर्यो। गेम ठिकै थियो, राम्रै खेल्यो, नराम्रो भन्नु पर्दैन है। तर गेम जित्नको लागि गोलै चाहिन्छ है, गोल उनीहरूले उहाँले जित्ने त्यही हो।
सेकेन्ड
हाम्रो मेन प्लेयर एउटा डिफेन्डर इन्जर्ड भयो है, त्यही बलमा सब्सटिट्युट गर्दाखेरि त्यो ठाउँमा पनि हामीले गोल कन्सिड गर्यो होइन। त्यस्तो चान्सेसहरू त बरु फर्स्ट हाफमा पनि ठिकै थियो, सेकेन्ड हाफमा हामीले दुई तिनवटा चान्स त पाएकै थियौँ होइन। मेन हाम्रो स्ट्राइकिङमा चाहिँ प्रब्लम देखियो है, गोल कन्सिड नभएको चाहिँ अब हामीले चाहिँ अहिले यो चाहिँ गेम चाहिँ लुज गऱ्यौँ।
भनेको हामी फिनिसिङमा चुक्यौँ।
एक्ज्याक्टली त्यही फिनिसिङमै चुकिरहेको छौँ है, चुकेको देखिनु भयो है मजाले होइन।
छ।
गाह्रै भयो होइन?
अब समग्रमा हामीले राम्रै खेलिरहेको थियौँ, प्लान अनुसार नै हामीले एक्जिक्युट गर्नु खोजिरहेको थियौँ र ओपोनेन्टले अलिकति डिफेन्सिभ कम्प्याक्ट गरेको कारणले स्कोर निक्लेको थिएन र हामीले सेकेन्ड हाफमा चाहिँ अलिकति रणनीतिहरू परिवर्तन गरेर गोल निक्ल्यौँ।
के थियो त्यो रणनीति गोल गर्ने?
रणनीति हामीले मिडफिल्डमा हामीलाई एकदम कम्प्याक्ट गरिरहेको थियो अनि त्यो खेलिरहने प्लेयर, हाम्रो कन्टिन्यू म्याच खेलिरहने प्लेयरलाई चाहिँ हामीले अलिकति डिसगाइज झुकाउन खोजेर धेरै हद सफल भयो।
जुन मछिन्द्र
ओभरअल राम्रै जस्तो लाग्छ मलाई। पोजिसनिङ हाम्रो गेम हो, अलिकति काउन्टरमा अलिकति उनीहरूले काउन्टर गरेको कारणले चाहिँ अलिकति त्यो नदेखेको मात्र, तर म चाहिँ सेटिस्फाइड नै छु।
थ्री स्टारसँग छ सम्भवतः तपाईँहरूको थ्री स्टार पनि अब बलियो मलिलो टिम छ, कस्तो हुनेछ त्यो गेम तपाईँहरूको? जस्तै अब आज हेर्दा पनि अलिकति अब तालमेल नमिलेको कि खेलाडीहरू केही अब अपर्च्युनिटीहरूमा पनि अलिक सेल्फिस, अब फर्स्टै गोलको कुरा गर्दा पनि हुन त गोल चाहिँ भयो हुनलाई, अब त्योबाट खुसी नै हुनुहुन्छ होला, तर त्यहाँनिर दुईजना खेलाडी पनि हुँदाहुँदै पनि त्यो गोल नभएको भए अलिकति गाह्रै पर्ने स्थिति पनि देखिन्थ्यो। त्यस्तै भयो भने अलिकति खेलाडीमा नि आफ्नो व्यक्तिगत खेल मात्र जब भए जस्तो देखिन्थ्यो, के भन्नुहुन्छ यसमा?
अभियसली मैले पनि देखेको छु, इन्डिभिजुअल ब्रिलियन्ट राम्रो प्लेयरहरूले गर्नु पनि पर्छ, तर अलिकति ओभर नै देखेको कारणले चाहिँ मैले अब त्यसमा नि हामीले चाहिँ ट्रेनिङ टाइम गरेर त्यसमा सुधार गर्नेछौँ।
थ्री स्टारसँग चाहिँ कस्तो होला?
हामी यसलाई योभन्दा अझ राम्रो खेलेर अझ एट्याकिङमा अलिक मिहिनेत गरेर चाहिँ स्कोर चाँडै निकाल्ने हाम्रो लक्ष्य बनाएको छ।
विमल पनि आउनुभएको थियो, यहाँ पनि अब बेन्चबाटै स्टार्ट गरिरहनु भएको छ होइन। उहाँलाई चाहिँ के सेकेन्ड हाफमै प्रयोग गर्ने रणनीति हो कि अथवा के हो खासमा?
अब अभियसली हामीले चाहिँ कस्तो भने विमल अलिक पछाडि समयमा चाहिँ टिमसँग जोइन भएको कारणले र पहिले टिममा मछिन्द्र बाहेक अरूसँग खेल्दैन, उसलाई चाहिँ अलिकति फिटनेसमा पनि अलिकति प्रब्लम देखेको कारणले बिस्तारै उसलाई चाहिँ लिएर गएर बुस्ट गर्दै चाहिँ हाम्रो टार्गेट छ, त्यही अनुसार हामीले चाहिँ उसलाई गरिरहेको छौँ।
अब आरआर गोल्ड कप अहिलेसम्म मछिन्द्रले जितेको छैन होइन, योपालि अब विनिङ स्टार्ट त भएको छ, अब के छ योपालिको टार्गेट प्लान चाहिँ?
अभियसली हामी जित्ने भनेर नै टिम भइरहेको थियौँ र पहिला हामी फर्स्ट राउन्डबाट अलिक कट्न गाह्रै भइरहेको थियो दुई चरणसँगै, तर हामी योपालि चाहिँ जित्ने भनेर हामीले त्यही अनुसारको टिमहरू रणनीति चलाइरहेको छौँ।
हस्, thank you.